बैजनाथ, अहिले सप्तरीको मनोनयन दर्ता प्रक्रिया कसरी अघि बढिरहेको छ, हामीलाई यो विषयमा जानकारी गराउनुहोस्।
म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 राजविराजमा छौँ, जहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको छ। यो सँगसँगै सप्तरीको चारवटै निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 1 को रूपनगरमा, त्यसै गरी सप्तरी संसदीय क्षेत्र नम्बर 2 को राजविराज, त्यसै गरी सप्तरी क्षेत्र नम्बर 3 को कटौना, क्षेत्र नम्बर 4 को खडगपुरमा निर्वाचन कार्यालय तोकिएको छ। त्यहाँबाट बिहानैदेखि कडा सुरक्षा व्यवस्था गरिएको छ भने मनोनयन गर्ने आउने विभिन्न राजनीतिक दलका नेताहरूको क्रम सुरु भएको छ। म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 जहाँबाट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउत, त्यसै गरी राजपाबाट रामजी यादव लगायतका शीर्ष नेताहरू, जसपा नेपालबाट उमेश यादव लगायतका नेताहरू आज यहाँ मनोनयन दर्ता गर्न आउने हामीले जानकारी पाएका छौँ। कतिपय नेताहरूले मनोनयन गरिसकेको छ। म यहाँ देखाउन चाहन्छु कसरी यहाँ काम कारबाही अगाडि बढेको छ। म अहिले हामी प्रत्यक्ष प्रसारणमा भइरहँदाखेरि म देखाउन चाहन्छु यहाँ निर्वाचन का गतिविधिहरू भइरहेको छ। मनोनयन फारम यो बुझाउने ठाउँ रहेको छ। यहाँ चाहिँ कर्मचारीहरू बसिरहेको अवस्था छ भने यता हामी देख्दैछौँ यहाँ कम्प्युटरमा रुजु गर्ने र यता चाहिँ यो चाहिँ यहाँ यतातर्फ चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यकक्ष रहेको छ। सप्तरी जिल्ला अदालतका मुख्य न्यायाधीश किशोर घिमिरे जो मुख्य निर्वाचन अधिकृत कार्यालयका उहाँ चाहिँ प्रमुख रहेको छ। त्यसै गरी म देखाउन चाहन्छु
बैजनाथ, अहिलेसम्म कसले मनोनयन दर्ता गरिसक्नु भएको छ? प्रमुख दलका कुनै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति पाउनु भएको छ कि छैन यहाँले?
म अहिलेसम्ममा के कतिजना चाहिँ मतदाता के अरे मनोनयन दर्ता भएको छ यस सम्बन्धमा म कुरा गर्नको लागि शान्ति हामीसँग हुन्छ निर्वाचन कार्यालय क्षेत्र नम्बर 2 प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचन कार्यालयको यहाँ चाहिँ प्रवक्ता जो चाहिँ श्रेष्ठदार रहेको छ जिल्ला अदालत सप्तरीका श्याम हरि अधिकारी, उहाँसँग कुरा गर्छु। एबी न्युज खबरमा यहाँलाई स्वागत छ। अहिलेसम्म कतिजना कुन कुन दलकोले मनोनयन दर्ता गराइसकेको अवस्था छ?
अहिलेसम्म 5वटा मनोनयन दर्ता भएको छ, जसमा पहिलो चाहिँ उमेश कुमार यादव जसपा नेपालबाट दर्ता गर्नुभएको छ भने त्यसै गरी अर्को नेपाल मजदुर किसान पार्टीबाट निलम देवी यादव, त्यसै गरी
नेपाल सङ्घीय समाजवादी पार्टीबाट राजकुमार मण्डल,
जनता लोकतान्त्रिक पार्टी यादव र नेपाल जनता पार्टीबाट रन्जु कुमारी जाटको चाहिँ मनोनयन पत्र दर्ता भइसक्यो।
त्यसो भए उत्साहजनक छ यो राजनीतिक दलका नेताहरू आउनु भनेको छ।
नेपाल प्रहरी शासन प्रहरी लगायत सुरक्षा टोलीले व्यवस्थापन गरिरहनु भएको छ। यहाँभित्रको वातावरण हामीले एउटा उम्मेदवारलाई सहज तरिकाले मनोनयन पत्र दर्ता गर्ने वातावरण मिलाएका छौँ। सहज तरिकाले आउने जाने त्यस इन्ट्री पोइन्टलाई इजी बनाइरहेका छौँ हामीले।
धेरै धन्यवाद।
हस्, thank you.
शान्ति उहाँ हुन्थ्यो यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का प्रवक्ता श्यामहरि अधिकारी। म यहाँ अब कुरा गर्न गइरहेको छु, केही उम्मेदवारहरू पनि आउनु भएको छ। त्यसै गरी म यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जान्छु, जहाँ मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ हाम्रो किशोर घिमिरेजी, उहाँसँग हामी कुरा गर्छौँ र कसरी उहाँले चाहिँ सप्तरीको चारवटै निर्वाचन क्षेत्रमा कसरी मिलाउनु भएको छ, यो मनोनयन प्रक्रियाहरू चलिरहँदाखेरि कतिजना सबै क्षेत्रमा कसरी उम्मेदवारको चाहिँ कति बेला कसरी मिलाउनु भएको छ, शान्ति सुरक्षाको अवस्था के छ, चारवटै निर्वाचन क्षेत्रमा आज मनोनयन दर्ताको प्रक्रिया अगाडि बढेको छ, मुख्य निर्वाचन अधिकृत कार्यालय यहाँ रहेको छ, कसरी मिलाउनु छ उहाँसँग कुरा गर्छु। मुख्य निर्वाचन अधिकृत किशोर घिमिरे, यहाँलाई एबी न्युज खबरको प्रत्यक्ष प्रसारणमा स्वागत छ। कसरी हजुरले चाहिँ यो चारवटै निर्वाचन क्षेत्रमा कसरी यो मनोनयनको प्रक्रिया चलिरहँदा मिलाउनु भएको छ, शान्ति सुरक्षाको अवस्था के छ, निर्वाचन कार्यालय भएकाभित्र कतिजना मान्छेले प्रवेश गर्ने, राजनीतिक दलहरूसँग कसरी समन्वय अगाडि बढिराख्नु भएको छ बताइदिनुहोस् न। हामी यसको प्रत्यक्ष प्रसारणमा गरेका छौँ।
शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा 4 गते सर्वदलीय बैठकको आयोजना गरेर त्यसको निर्णय गरेका छौँ। राजनीतिक दलहरू जो पहिला आउनुहुन्छ उहाँहरूको चाहिँ हामी उम्मेदवारी दर्ता गर्छौँ। त्यही किसिमले अरू तिनवटा निर्वाचन क्षेत्रमा पनि भइरहेका मैले जानकारी पाएको छु। अरू 1 यो 2 भयो, अरू 1 3 र 4 मा पनि त्यही अनुसार काम भइरहेको छ र अहिलेसम्म 5 जना उम्मेदवारले मनोनयन दर्ता गराउनु भएको छ। हामी 5 बजीसम्म हाम्रो कम्पाउन्डभित्र प्रवेश गर्ने, मनोनयन दर्ता गर्नका लागि प्रवेश गर्ने उम्मेदवारहरूको हामी दर्ता गर्नेछौँ। त्यसपछि मनोनयन पत्रको सूची प्रकाशित गर्न कति भयो त्यो सूची प्रकाशित गर्ने कार्यक्रम छ। र शान्ति सुरक्षाको सन्दर्भमा कुरा गर्दा अहिलेसम्म बाहिर यसो हेर्दा पनि राम्रै छ। मलाई सुरक्षा निकायबाट सबैतिरको शान्ति सुरक्षा राम्रो भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। अहिले यहाँ शान्ति सुरक्षाको अवस्था राम्रो छ।
सबैलाई धेरै धेरै धन्यवाद। साथी, उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्ला अदालतका मुख्य न्यायाधीश तथा